नमस्कार साथीहरू, टिभी जब्स अपडेटमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि एउटा नयाँ जानकारीको साथमा नयाँ भिडियो लिएर म तपाईहरुमाझ आइसकेको छु। साथीहरू, तपाईहरुले नेपाल राष्ट्र बैंक को परीक्षा दिनुभएको थियो र तपाई प्रथम चरणको परीक्षामा पास हुनुभएको थियो भने तपाईको दोस्रो चरणको परीक्षाका लागि तपाईको परीक्षा भवन सार्वजनिक भइसकेको छ, अर्थात् तपाईको परीक्षा केन्द्र सार्वजनिक भइसकेको छ। आजको भिडियोमा तपाईलाई तपाईको परीक्षा केन्द्र कहाँ कहाँ रहेको छ, कुन कुन ठाउँमा तपाईको परीक्षा केन्द्र रहेको छ त्यसको बारेमा सम्पूर्ण जानकारी तपाईहरुलाई बताउन गएको छु। तपाईहरुका लागि यो भिडियो एकदमै महत्त्वपूर्ण रहेको हुनसक्छ। यो भिडियोलाई अन्तिम समय हेर्नुहोला र कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नबिर्सनुहोला। र अहिलेसम्म च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र साथै छेउमा रहेको बेल आइकन दबाउन पनि नबिर्सनुहोला। साथीहरू, अब सुरु गरौँ आजको भिडियो। तपाईहरु स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, लोकसेवा आयोग भनेको छ, काठमाडौँ कार्यालय परीक्षा शाखा, नेपाल राष्ट्र बैंक को सहायक द्वितीय पदको द्वितीय चरणको लिखित परीक्षाको परीक्षा भवन कायम गरेको सूचना भनेको छ। यसमा सहायक द्वितीय पदको दोस्रो चरणको परीक्षा भवनको बारेमा तपाईलाई बताउन गएको छु। यो प्रकाशन भएको मिति चाहिँ तपाईहरु देख्न सक्नुहुन्छ 2018 साल 6 महिना 5 गते अर्थात् असोज 5 गते यो चाहिँ सूचना प्रकाशित भएको हो भने यसमा अब तपाईको परीक्षा केन्द्र कहाँ रहेको छ त्यो म तपाईलाई बताउन गइरहेको छु। अब यसमा तपसिल भनेको छ, परीक्षा कार्यक्रम भनेको छ, तपाईहरु देख्न सक्नुहुन्छ। यसमा पद सेवा समूह चाहिँ सहायक द्वितीय प्रशासन समूह रहेको छ भने यसको प्रथम पत्र, दोस्रो पत्र दुईटा चरणमा तपाईको परीक्षा हुन्छ। दोस्रो चरणको पनि दुईटा पत्र तपाईले दुईटा परीक्षा दिनुपर्ने हुन्छ। र प्रथम पत्रको इक्जाम भनेको ब्याङ्किङ, लेखा र गणित तथा कम्प्युटर विषयको रहेको छ भने दोस्रो पत्रको चाहिँ अर्थशास्त्र, व्यवस्थापन, ब्याङ्किङ र कानुन र नीतिहरू भनेको छ। यसमा तपाईले समय चाहिँ दुईटै पत्रको लागि 3-3 घण्टा तपाईले समय पाउनुहुन्छ भने यसको प्रथम पत्रको परीक्षा चाहिँ 2018 साल 6 महिना 19 गते दिउँसो 2 बजे हुन्छ भने यसको दोस्रो पत्रको परीक्षा चाहिँ 6 महिना 20 गते दिउँसो 2 बजे तपाईको सञ्चालन हुन्छ। अब तपाईको परीक्षा केन्द्र कहाँ कहाँ परेको छ तपाईको परीक्षा भवन त्यसको बारेमा तपाईलाई बताउन गएको छु। तपाईहरु स्क्रिनमा पनि देखिराख्नु भएको होला। उम्मेदवारको रोल नम्बर, सङ्ख्या, परीक्षा भवन भनेको छ। यहाँ देख्न सक्नुहुन्छ रोल नम्बर 10,002 देखि 11,428 रोल नम्बरसम्म 200 जनाको श्री महेन्द्र भवन मावि सानो गौचरणको केन्द्र कमा रहेको छ भने 11,433 देखि 12,541 रोल नम्बरसम्म 200 जनाको श्री महेन्द्र भवन मावि सानो गौचरणको केन्द्र खमा रहेको छ। र त्यसै गरी 12,549 देखि 13,443 रोल नम्बरसम्म 200 जनाको श्री रत्नराज्य मावि मध्य बानेश्वरको केन्द्र कमा रहेको छ भने 13,445 देखि 14,570 रोल नम्बरसम्म 200 जनाको श्री रत्नराज्य मावि मध्य बानेश्वरको केन्द्र खमा रहेको छ। त्यसै गरी अर्को रहेको छ 14,574 देखि 15,619 रोल नम्बरसम्म 200 जनाको श्री ग्यालेक्सी पब्लिक स्कुल ज्ञानेश्वरको केन्द्र कमा रहेको छ भने 15,620 देखि 16,645 रोल नम्बरसम्म 200 जनाको श्री ग्यालेक्सी पब्लिक स्कुल केन्द्र खमा रहेको छ, जुन चाहिँ ज्ञानेश्वरमा रहेको छ। त्यसै गरी अर्को रहेको छ 16,651 रोल नम्बरदेखि 17,736 रोल नम्बरसम्म 200 जनाको श्री सगरमाथा मल्टिपल कलेज दिल्ली बजारमा तपाईँको परीक्षा केन्द्र रहेको छ भने 17,743 रोल नम्बरदेखि 18,818 रोल नम्बरसम्म श्री टङ्गाल मावि टङ्गालमा तपाईँको परीक्षा केन्द्र रहेको छ। त्यसै गरी 9 नम्बरमा देख्न सक्नुहुन्छ श्री 18,831 देखि 19,846 रोल नम्बरसम्म 200 जनाको श्री शहीद शुक्र मावि अद्वैत मार्ग पुरानो बस पार्कमा तपाईँको परीक्षा केन्द्र रहेको छ भने अर्को देख्न सक्नुहुन्छ 10 नम्बरमा 19,855 रोल नम्बरदेखि 21,099 रोल नम्बरसम्म 200 जनाको दरबार हाई स्कुल भानु संस्कृत मावि रानीपोखरीको केन्द्र कमा रहेको छ। त्यसै गरी अर्को देख्न सक्नुहुन्छ 21,101 देखि 22,230 रोल नम्बरसम्म 200 जनाको श्री दरबार हाई स्कुल भानु संस्कृत मावि रानीपोखरीको केन्द्र खमा रहेको छ। त्यस्तै देख्न सक्नुहुन्छ 22,242 रोल नम्बरदेखि 23,416 रोल नम्बरसम्म 200 जनाको श्री काठमाडौँ मोडल कलेज केएमसी बागबजारमा रहेको केन्द्र कमा रहेको छ भने अर्को रहेको छ 23,417 रोल नम्बरदेखि 24,602 सम्म 200 जनाको श्री काठमाडौँ मोडल कलेज बागबजार केन्द्र खमा रहेको छ, जुन चाहिँ केएमसी कलेज पनि भन्छ। त्यसै गरी अर्को रहेको छ 14 नम्बरमा देख्न सक्नुहुन्छ 24,607 देखि 25,651 रोल नम्बरसम्म 200 जनाको श्री इनोभेटिभ इङ्ग्लिस स्कुल बुद्धनगरमा तपाईँको परीक्षा केन्द्र रहेको छ भने 25,657 देखि 26,679 रोल नम्बरसम्म 200 जनाको श्री एभी स्वप्न वाटिका एकाडेमी बुद्धनगरमा रहेको छ। र त्यस्तै अर्को रहेको छ अन्तिममा देख्न सक्नुहुन्छ 26,680 रोल नम्बरदेखि 27,589 रोल नम्बरसम्म 193 जनाको श्री विजय स्मारक मावि दिल्ली बजारमा तपाईँको परीक्षा केन्द्र रहेको छ। र यति गरिसकेपछि तपाईँले आफ्नो परीक्षा केन्द्र थाहा पाइ नै सक्नुभयो साथीहरू। तपाईँले यसलाई चाहिँ राम्रोसँग बुझ्नु भएन भने यो भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुन्छ। म चाहिँ भिडियोलाई यसरी स्क्रोल गरेर देखाइरहेको छु। तपाईँ आफ्नो परीक्षा केन्द्र कहाँ रहेको छ त्यो चाहिँ भिडियोलाई पज गरेर एकपटक राम्रोसँग हेर्नुहोला। त्यसपछि यहाँ द्रष्टव्यमा भनेको कुराहरू तपाईँले थाहा पाइ नै सक्नुभएको होला। यसमा भनेको छ तपाईँले परीक्षामा कालो मसी मात्रै प्रयोग गर्नुपर्ने भनेको छ। त्यसपछि तपाईँले परीक्षा भवनमा झोला, मोबाइल फोन लगायतका इलेक्ट्रोनिक डिभाइसहरू लिन पाइँदैन भनेको छ। र तपाईँले परीक्षा भवनमा जाँदाखेरि तपाईँले प्रवेशपत्र साथमा लिएर प्रवेशपत्रसँगै तपाईँको नागरिकता अथवा नेपाल सरकारबाट जारी भएको फोटो समेतको एउटा परिचय पत्र लगेर जानुपर्नेछ भनेको छ। र कोभिड सङ्क्रमण भएको तपाईँ सङ्क्रमित हुनुहुन्छ भने तपाईँका लागि छुट्टै परीक्षा केन्द्रको व्यवस्था गरिने हुँदा सङ्क्रमित परीक्षार्थीले आफू सङ्क्रमित भएको जानकारी यस कार्यालयको टेलिफोन नम्बर दिएको छ, यहाँ देख्न सक्नुहुन्छ। यो टेलिफोन नम्बर, मोबाइल नम्बरमा फोन गरेर तपाईँले जानकारी गराउनु पर्नेछ र तपाईँका लागि छुट्टै परीक्षा भवनको व्यवस्थापन गरिनेछ भनेको छ। यति नै थियो साथीहरू आजको भिडियोमा। तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँ यदि यो भिडियो हेरिसकेपछि तपाईँले आफ्नो परीक्षा केन्द्र थाहा पाइ नै सक्नुभयो होला भन्ने मैले विश्वास लिएको छु। तपाईँहरूका लागि यस्तै यस्तै नयाँ भिडियो लिएर म फेरि पनि आइ नै रहनेछु। तपाईँहरूको लागि कस्तो लाग्यो भिडियो त्यस्तै प्रतिक्रिया दिनुहोला र अहिलेसम्म च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र साथै छेउमा रहेको बेल आइकन दबाउनु पनि नबिर्सनु होला साथीहरू।